साइड लाइट त बालौँ, साइड लाइट बालौँ न यार। फाइनल्ली अहिले चाहिँ 75को राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभयो, हेर्न सक्नुहुन्छ है। अनि कमिसन चाहिँ कति भयो अरे? 423 रुपियाँ चाहिँ पठाउ इनड्राइभ दुइटै गरेँ भने पठाउमा अलिकति धेरै हाले। जे गरे जसो गर जतासुकै लैजाऊ मलाई, आफू त पठाउ इनड्राइभ गर्दै हिँड्ने हो। ल सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। आज पनि फेरि हजुरहरूको माझमा मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। डे 4 होइन, के अरे डे 4 मिसन आइफोन है त। अब अलिकति कन्टेन्ट चाहिँ अलिकति मिसन आइफोन छ होइन, त्यसले त अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ होइन, तर मिसन आइफोन चाहिँ आइफोनै हो। हाम्रो 60 रुपियाँको राइड लाग्छ फर्स्ट अफ अल। यो चाहिँ यतैपट्टि छ होइन, टक्क लियौँ ल है त। मेरो चाहिँ अहिले फर्स्ट राइड कम्प्लिट भइसकेको छ 70 रुपियाँको। अहिले 8:30 बजेको छ है त। 70 रुपियाँको छोटो मिठो राइड कम्प्लिट भयो होइन। सुरुवात 70बाट भयो, अब अन्त्य कतिमा हुन्छ हेरौँ होइन। टक्क लाएर सरस्वती नगर। ल तिम्रो अहिले 120 रुपियाँको राइड कम्प्लिट भयो। 120 का राइड कम्प्लिट हो चुका है अभी तो। रेड लाइट है ना अभी, वही से इधर बैठ रहा हूँ। अहिले चाहिँ 8 बजेर 49 मिनट गयो होइन। पठाउमा चाहिँ राइड लाग्दैन, के गर्नु, गाह्रो छ यार, गाह्रो। रोकेछ ल, ठिकै छ ल है त। अहिले चाहिँ 60 रुपियाँको राइड लाग्छ है, फेरि चाबेल गणेशस्थान जानुपर्ने। ठिकै छ, अब के गर्नु है। अब थोरै दिनो मिठो मसिनो खाएर भयो भने चित्त बुझाउनु पऱ्यो भन्दै यताबाट हिँडिसकेको छु है। अनि यता चाहिँ ट्राफिक हुन्छ कि अगाडि हेर्न, यसमा चाहिँ अगाडि चाहिँ होइन, यहाँबाट सिधा पनि जानु मिल्दैन, राइट पनि जानु मिल्दैन क्या। यस्तो अकवर्ड ठाउँ छ नि, उता ट्राफिक बसिरहेको हेर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यता चाहिँ है, यता आउने, यताबाट सट्ट राइट घुमाउने अनि जाने। अब त्यहाँ ट्राफिक हेरिराख्यो भने समाउँछ फेरि यस्तो गर्दाखेरि भने, अलिकति ट्राफिकले उता फर्केको भएर मात्र गरेको मैले, नत्र यस्तो गल्ती कसैले पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ। ल विकेन्ड कता छ त? Weekend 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 weekend. ल पछि अपडेट। ल त फाइनल्ली गाइस 100 रुपियाँ के अरे 60 रुपियाँको राइड पनि कम्प्लिट भयो होइन यो राइडमा। अहिलेको 120 अनि अहिले चाहिँ 60 ल प्लस 60 हानौँ न, 250 भइसकेको रहेछ। ठिक छ, पठाउमा राइड लाग्न यार, पठाउमा भगवान्जी। ल एउटा राइड लाग्, यताबाट कताको राइड लाग्छ एकछिन कुरौँ तपाईँहरूलाई म। अहिले चाहिँ गणेशस्थान मन्दिर अगाडि चाहिँ भगवान्लाई ढोकौँ। ल है त फाइनल्ली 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 10 मिनटपछि एउटा राइड लाग्यो 100 रुपियाँको। ठिक छ, गइदिउँ। यस्तो कि राइड चाहिँ बिहानमा चाहिँ अलिकति लाग्न गाह्रै हुन्छ, यो चाहिँ म जहिले पनि तपाईँहरूलाई भनिरहेकै हुन्छु होइन। बिहानमा चाहिँ कमाउँछु भनेर चाहिँ धेरै ननिस्किनु होला होइन। बिहान चाहिँ राउन्ड अफकै लाइक हुँदैन, अब यो चाहिँ हात बचाउनको लागि मात्र हिँड्नु कि बिहान चाहिँ। अनि सबभन्दा राम्रो हुने चाहिँ बेलुका हो, बेलुका जाम पनि हुन्न होइन, मान्छेहरू सबजना घरै जानुपर्ने हुन्छ, अहिले त काममा जानुपर्ने हुन्छ प्रायः। अब कोही छिटै निस्किन्छ नि त, लाइक अब कोही आधी घन्टा छिटै निस्केर गाडीमा जाने भन्ने हुन्छ नि होइन, अब कोही के हुन्छ कोही के हुन्छ, त्यही भएर रातिमा चाहिँ एनी how घर जाऊ, गाडी पनि पाउँदैन, अनि त्यसैले पठाउ इनड्राइभ नै गर्छन् कि। अनि राति अनि सबैजनाले पठाउ इनड्राइभ गर्दैन, त्यसैले पठाउ इनड्राइभ चाहिँ रातिमा धेरै चल्छ है। राइड क्यान्सल हाने, राइड क्यान्सल हाने हो गाइजहरू।
गाह्रो छ, गाह्रो छ जिन्दगीमा। ल राइड 70 रुपियाँको राइड लाग्यो, अघि चाहिँ क्यान्सल भयो 100 रुपियाँको राइड चाहिँ अहिले 70को लागेको छ, यो पनि क्यान्सल चाहिँ नहोस् भन्दै। खै मान्छेहरू पनि दुःख नबुझ्नेवाला हुन्छन् कि, आएपछि क्यान्सल हानिदिन्छ। कस्ता कस्ताहरू खातेहरू हुन्छ नि, रन्डीको बानहरू, ज्यास्मी माछा माछा माछा। त फाइनल्ली गाइज है, अहिले चाहिँ मेरो 70 रुपियाँको राइड कम्प्लिट भयो। अब एकछिन यता बसौँ, यस्तो गर्मी छ कसम। 70को राइड कम्प्लिट भयो। यो पठाउमा चाहिँ अनलाइनमा राखेरै छोडिदिन्छु, कहिले पनि राइड आउँदैन। 70 गरौँ न। ल है त, अहिले पनि फेरि 60 रुपियाँको राइड कम्प्लिट भइसकेको छ। सट्टपरामा 60को राइड कम्प्लिट भयो है, कम्प्लिट त भयो। के गर्नु, पठाउमा अनलाइनै छोडेर आएको छु होइन, त्यही पनि राइड लाग्दैन। ल अहिले चाहिँ 110 रुपियाँको राइड त कम्प्लिट भयो होइन, अर्को राइड लागेको रहेछ, थाहा नै पाएन कि। ल 156को राइड लागिसकेको छ है त। 156को रोड दरङको जानुपर्ने, ठिक छ गइदिउँ। 490 भइसकेको छ। ल पछि अपडेट, 156को राइड लागेको छ। ल है त 1.6 किलोमिटर टाढाबाट आएको छु लिनलाई। अब यता आएर के उहाँले कुर्न त कुर्नुहुन्छ भन्दै थियो होइन, ठिकै छ, यहीँ छ लोकेसन है त। तपाईँ ल है त गाइजहरू 155को राइड कम्प्लिट, अर्को राइड 140 रुपियाँको लागेको छ है। 140को राइड लाग्यो, 55को सकिने बित्तिकै। यस्तो हो, राइड नलागेपछि लाग्दैन, लागेपछि त खतरै लाग्छ नि हाम्रो पठाउले होइन। पठाउलाई माया लाग्छ यार, के गर्नु। यसको बेहोरा देख्दा चाहिँ अलिकति मलाई रिस उठ्छ क्या। फर्स्टमा ट्रिप दिन गाह्रो छ होइन, फर्स्ट ट्रिप पाएपछि ट्रिप पाउँछ, र तपाईँको कमिसन अपडेट हुने बेला चाहिँ वाइल्ड टाइम लगाउँछ, 5 मिनट 10 मिनट 15 मिनट लगाइन्छ होइन। जे गरे जसो गर जतासुकै लैजाऊ मलाई, आफू त पठाउ इन्ड्राइभ गर्दै हिँड्ने हो। मलाई गर्व छ नेपालमा बसेकोमा, कतिजनाले विदेश भन्थ्यो, कतिजनाले विदेश भन्थ्यो, तर आफ्नै ठाउँमा बसेर के गर्छु विदेशमा। ल पछि अपडेट है त। ल त मेरो अहिले 140को राइड सक्यो होइन, फेरि अर्को राइड लगाइसकेको छ, हेर्नु सक्नुहुन्छ है। अर्को राइड चाहिँ तपाईँको कतिको लाग्यो भन्दाखेरि चाहिँ 76को लागेको छ। यस्तो हो, राइड भनेको नन स्टप लाग्छ होइन, लागेपछि यता 140 प्लस हानौँ न, 140 785 भइसकेको छ। अब एउटा राइड लिएर जान्छु सरर लाएर। यस्तो नलागेपछि लाग्दैन, लागेपछि खतरा लाग्छ कि पठाओ। टुमा चाहिँ गर्मी छ है महाकसम, यस्तो गर्मीमा त काम गऱ्यो भने त मरिन्छ त। यता एकछिन शीतलमा बस्छु, बस्न मिल्छ होला नि यता एकछिन बस। ल है त गाइस, अहिले चाहिँ 145को राइड लाग्यो, 145। ल है त मेरो चाहिँ अहिले यो इनड्राइभमा 145को राइड सकियो होइन, र राइड सकिन साथ अर्को राइड लाग्दैन कि होइन, ठमेलको 255को कि 145।
हेलो, लोकेसनमा हुनुहुन्छ दाइ?
हजुर। म लोकेसनमै छु भाइ, बाटोमै हन्डाको सोरुम छ मेन रोडमा, त्यहीँ छु म।
ए ए हुन्छ हुन्छ, हस् हस्, म आइहाल्छु।
लोकेसनमै छु है।
हस्, मेरो नेक्स्ट राइड लगाइसकेको छ 255 रुपियाँको होइन। माको छ यार, यो पठाउले एकछिन पनि रुक्नु होइन। म यहाँ मान्छेसँग पैसा लिँदा लिँदा राइड लागेँ है। साइड लाइट त बालौँ, साइड लाइट बालौँ न यार। सिक्ने साइड लाइट बाल्दैन, के गर्नु। ल है त फाइनल्ली होइन, फाइनल्ली ओहो मा कसम, फाइनल्ली अहिले चाहिँ 255को राइड सकिसकेको छ। 1285 भएको छ, हेर्न सक्नुहुन्छ है। 1285 भएको छ टक्क पारामा। अब यताबाट राइट लाग्ला नलाग्ला थाहा छैन है, लाग्यो भने लिएर जाने हो। ल होइन, 1285 भएको छ। अब सायद अब अन्तिम राइड हान्ने यताबाट। राइड लगाइसक्यो है त। हेलो, लोकेसनमा हुनुहुन्छ दाइ?
हजुर।
लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर।
हस् हस्, म आइहाल्छु। ल ठिक छ है त। मेरो 130को राइड कम्प्लिट भयो होइन। अनि अर्को 75को राइड लाग्यो बौद्ध जानु पनि मलाई सजिलो हुन्छ नि त। 130 1415 भयो, अनि 175को राइड लागेको छ है। बौद्ध जानु पनि बौद्धको मेन गेटमा चाहिँ ननिकालोस् है, पछाडिपट्टि होस् भन्न चाहन्छु। ल सर बौद्ध जाने हो। अनि त्यसपछि मेरो ल झन्डै पऱ्यो पऱ्यो त। ल अब मेरो यो चाहिँ आजको अन्तिम नै हुन्छ होइन। अहिले चाहिँ 1415 भइसकेको छ कमाइ। अब बिस्तारै बिस्तारै हुँदैछ है। ल आजको फाइनल राइड पनि सकियो है। बिहानको चाहिँ मर्निङ मेरो दुई सिफ्ट हुन्छ होइन, जे पनि खाना दुईचोटि खाएपछि काम पनि दुईचोटि गर्नुपर्छ भन्ने लक्ष्य लिएर हिँडेको हो है, अरू केही पनि होइन। अनि आजको कमाइ चाहिँ कति भयो भन्दाखेरि मर्निङ सिफ्टमा चाहिँ है 75बाट 1490 रुपियाँ भएछ है टोटल चाहिँ, ठ्याक्कै 1490। मर्निङ सिफ्टको कमाइ चाहिँ 1490 भयो। अब नाइट सिफ्टको कमाइ चाहिँ कति हुन्छ तपाईँहरूलाई त्यो चाहिँ उतै गएर देखाउँछु होइन। अब लाइक अब मेरो चाहिँ 2500भन्दा क्रस चाहिँ हान्ने पनि हुन्छ है मिनिमम नै, किनकि अब भोलि गएर दुःख लाइक अब अलिक छिटो गर्नु छ नि त मलाई। जति छिटो मैले आइफोन किनेँ त्यति नै छिटो मेरो कन्टेन्ट बुस्ट हुन्छ होइन। त्यही भएर चाहिँ एनी how iPhone किनेर ल्याऊ भन्ने हिसाबले गरिरहेको छु होइन, टक्क लाएर। अब यो टिकटकमा चाहिँ अलिक धेरै छिटो छिटो आउँछ भिडियो होइन, युट्युबभन्दा अगाडि टिकटकमा हाल्छु। अनि टिकटक हेरिसकेपछि चाहिँ मान्छेहरू युट्युबमा आउँछ नि त, सो त्यही भएर हो। ल ल है त फाइनल्ली होइन राइड चाहिँ लाग्यो, तर मान्छे नै भेटिएन कि। मनोकामना फोटो स्टुडियो भन्छ होइन, यतातिर मनोकामना फोटो स्टुडियो नै छैन कि। ल क्यान्सल हाने अन्त मनोकामना फोटो स्टुडियो छैन है त्यता।
ल सिधै पछि अपडेट, त्यो राइड क्यान्सल खायो। ल ल सिधै पछि अपडेट। अब यस्ता म चाहिँ लौडा लौडा जस्तो म चाहिँ प्यासेन्जरहरू पर्छ नि। ल मेरो 61को राइड लागिसक्यो है त। ल छोड्दै त्यस्तो लौडा जस्तो प्यासेन्जरलाई लिएर जाँदिनँ है म। रामेटी चोकमा बसेर रामेटी ओह्रालो भन्छ यार माटोमा। ल यता फाइनल्ली है, फाइनल्ली 60 रुपियाँको राइड कम्प्लिट भयो है। पठाउमा 550 रुपियाँ भइसकेको छ। अनि अब यो राइड चाहिँ क्यान्सल गराइदिने हो है, क्यान्सल नगरिकन राइड हुँदैन। म यहाँ बस्छु अनि राइड क्यान्सल गर्छु अनि तपाईँहरूलाई पछि अपडेट सिधै। ल इनड्राइभमा राइड लाग्यो तर फोन लागेन। रन्डीको बाना यस्ता यस्ता मेरो मोबाइलै बिग्रियो क्या, हेलो हेलो भन्छ होइन, सुन्दै सुन्दैन कि टिकटिकै मोबाइलबाट बोलिरहेको क्या सबसँग। गाइस अहिले चाहिँ 80 रुपियाँको राइड कम्प्लिट भयो है। यताबाट प्लस 80 हानौँ, यताबाट नै यता हान्नुपर्छ। 80 गर्दाखेरि 1885 रुपियाँ भइसकेको छ। के गर्नु अब, यसरी पेटमा बाँधेर हिँडिरहेको छु कि लुगा मा कसम लास गर्मी छ अनि के गर्नु होइन। ल ल ल ल कताको राइड लाग्यो? 63को राइड लाग्यो माटोको। अब जमल घुमेर जानुपर्ने भनेर भनेको त अब धेरै ठाउँ घुमेर जानुपर्छ यार यो ठाउँमा। ल ठिकै छ, अब राइड एक्सेप्ट हानिसकेपछि म फेरि जाने चलन छैन, नजाने चलन छैन। अहिले चाहिँ 150 दिनुभयो होइन उहाँ। अब यहाँ पुलमा बस्न आउनुभयो होला त्यो केटी। 150 दियो। 63को राइड लागेको छ है। जानुपर्ने कुन ठाउँ रहेछ? उत्तर ढोका। हेलो लोकेसनमा ए हुन्छ हुन्छ, हस् आइहाल्छु म। हस् हस् ल। हेलो
अरे भाई साहब आप तो उल्टा जा रहे हो, उधर से आप ही सार में आए, घूम के कहाँ पे आओगे? दरबार मार्ग से बैक से आए जाओ ना।
त्यहाँ बैठ रहो ना, मैं इधर से वन वे है ना, इधर से वन वे।
हाँ? वन कैसे है? डूबे है कि दरबार मार्ग से
अरे दो मिनट रुको ना, मैं उधर ही आके बहुत बताऊंगा। माछे कसरी त्यसो त पछि भेटाइ त त्यो म चाहिँ धोतीले होइन, मलाई अब बाटो थाहा छैन जस्तो गरेँ होइन मैले। ल 2 मिनट रोक भनेर भनिदिएको। ल कतापट्टि रहेछ देखाइदियो हुन्छ। ल ल त अहिले चाहिँ मेरो फेरि 65को राइड कम्प्लिट भयो है। 65को राइड कम्प्लिट भयो। अनि अर्को चाहिँ 60को आइस क्लब जानुपर्ने छ है, दरबार मार्ग। ठिकै छ सबैजना, अब यस्तो यस्तै हो है, के गर्नु, पानी पर्ला जस्तो छ माथि मौसम हेऱ्यो भने चाहिँ। अनि बत्ती सत्ती सबै गएको छ, पानी बवाली पर्छ जस्तो छ है। नत्र काठमाडौँको बत्ती त यत्तिकै नजानु पर्ने हो भन्छु है म चाहिँ। अब यो पानी पर्छ होला सायदै है, सायदै। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, तपाईँहरूलाई त्यहाँ पछि अपडेट गर्छु है। अनि अहिले चाहिँ यहाँनिर अब उहाँलाई एकदम ढिला भएको छ अरे, एकदम फास्ट आउनु भनेको छ होइन। अनि 1 मिनट भए चाहिँ 1 मिनटमा ठ्याक्कै पुग्नु पर्ने हुन्छ म चाहिँ है। ओहो ल हेर्नु सक्नुहुन्छ यसरी राइड लाग्छ क्या माया कसम। फेरि 181 रुपियाँको राइड लागिसकेको छ। चल्दै पैसा सैसा मिलाउँदैन अहिले होइन। अघि 65 60 अब 185को राइड लागिसक्यो है। यहाँ यति राइड त मेरो होइन माया कसम यस्तो डेन्जर लाग्छ नि, लागेपछि चाहिँ नलाग्यो भने पनि नलाग्ने हो त होइन। या क्यान यति ल ल है त फाइनल्ली गाइज है, मेरो चाहिँ यताबाट राइड लाग्ला जस्तो लागेन होइन। अहिले 185को राइडमा उहाँले मलाई 200 रुपियाँ दिनुभयो है। 2360 रुपियाँ कमाइसकेको छ, 8 बजेको छ। र अहिले चाहिँ म यो धेरै माथि बस्नेटार भन्ने ठाउँमा आइसकेको छु होइन। यताबाट राइड लाग्छ लाग्दैन थाहा छैन है। अब मुनतिरै झर्नुपर्ने हुन्छ राइड नलागिसकेपछि चाहिँ। अहिले राइड लाग्यो लाग्यो यार। ओहो 261को राइड लाग्यो त, आमा भरोसा थिएन यार, र राइड चाहिँ लाग्यो फाइनल्ली। ल है त हजुरहरूलाई पछि अपडेट गर्छु है त। सबिन कार्की ल ठाडै उकालो रहेछ यार उहाँ, फेरि उहाँ कसम ठाडै उकालो छ त यार। चुप्लाक। फाइनल्ली गाइज यता आएर मेरो 236को राइड थियो होइन, उहाँले मलाई 250 दिनुभयो, 25 रुपियाँ डिस्काउन्ट गरेर 275 भनौँ न, 275को राइड है, प्लस 275। अनि अहिले अर्को राइड लागेको छ हेर्नु, 352 रुपियाँको राइड लागेको छ, हेर्न सक्नुहुन्छ है। 352 रुपियाँको लिन जानु पऱ्यो उताभित्र होइन। 352को राइड यस्तो राति होइन, माया कसम। मोर्ला मोर्ला सोल्टी ख्याल ख्यालमै। चौन जस्तो दिदी यस्तो पैसा नै पैसा झरेको 40। Thank you. ल पैसा त अहिले मिलाउनुपर्छ यता। ल त गाइसहरू है, 355को राइड सकियो, 355को राइड सकियो है। अब यता बसेर चाहिँ पैसा मिलाउँ, यता बसेर चाहिँ पैसा मिलाउँ है। फर्स्ट अफ अल यता अन चाहिँ अनै बसिरहेको छ हेर्नु यता मासु पैसाको बिजोगी यत्रो छ यार, यस्तो हुन्छ यार पैसाको बिजोग। नमिलाइकन राखेको अनि 11 12 यत्रो पैसा यार महाकसम सम्हाल्नै गाह्रो कि धेरै भएपछि पैसा। गोजीमा छ कि अरू पनि चेक गर्नुपर्छ यार, कहिले काहीँ त अड्केर बस्छ कि। मसँग चाहिँ अहिले कति रहेछ पैसा भन्दाखेरि चाहिँ 5 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 4000 त क्यासै रहेछ। अनि ल यताबाट चाहिँ राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ है। 9 बजेर 13 मिनट गएको छ, अघि 250 भयो, अहिले चाहिँ 355 गर्दाखेरि 2990 चाहिँ मैले कमाइसकेको छु है 9 बजेर 13 मिनट हुँदाखेरि नै। अब घरसम्मको एउटा राइड लाग्यो भने त मलाई राम्रो हुन्थ्यो होइन। अब म ल है त गाइजहरू है, यता चाहिँ पानी पर्न थाल्यो है। म चाहिँ यताबाट छिटो छिटो साइड लागिहाल्छु। यो एरियामा त पानी पो पर्न थाल्यो त, आमा कत्रो कत्रो पानी परेको हो फेरि। ल म त घर पुग्दिनँ क्या।
माको यार खतरै पानी पऱ्यो त। ल है त फाइनली यताबाट मैले चाहिँ बल्ल बल्ल बानेश्वरको राइड चाहिँ पाएँ होइन। पानीले चुट्छ जस्तो लागिरहेछ है मलाई चाहिँ, जहाँसम्म लाग्छ पानीले धोबी हान्छ कि जस्तो लागिरहेछ है। यस्तो हो, पानी पऱ्यो भने आफू गरिन्न राइड। ल कसम कहाँ आइपुग्यो खै त गाइजहरू होइन। टक्क लाएर आजको मेरो लास्ट राइड पनि 88को लागिसकेको छ इनड्राइभमा। अनि अब यो इनड्राइभमा चाहिँ 88को कहाँसम्मको भन्दाखेरि चाहिँ हाम्रो चुच्चेपाटीसम्म होइन। चुच्चेपाटीबाट चाहिँ अब घरसम्म खाली जानुपर्ने हुन्छ, म गइदिन्छु होइन, त्यसमा नो प्रब्लम। मेन भनेको चाहिँ मेरो कमाइ चाहिँ अब ठिकठाक भयो भनौँ, not a bad होइन, not a good है। लाइक सबै चिज राम्रो भएको भए म किन पठाउ गर्थेँ भनेर। अनि जस पठाउमा चाहिँ 13वटा ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ। अनि जतिवटा ट्रिप कम्प्लिट भयो भने हामीले तपाईँलाई के मलाई के हो भनेर भन्नु होला होइन, तपाईँलाई त केही हुँदैन तर मलाई चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो। रुपियाँ कम्प्लिट भइसकेको छ है। रोक्ने कताबाट देखाइदिउँ तपाईँलाई, 90 रुपियाँ गर्दाखेरि चाहिँ आज चाहिँ मेरो इन्कम भनेको चाहिँ 3255 भएको रहेछ होइन। अब यताबाट राइट त लाग्दैन 100%। ल आजको चाहिँ फाइनल एन्ड फाइनल इन्कम भनेर चाहिँ 3255 भएको छ होइन। अब यसमा कति के खर्च भयो म तपाईँहरूलाई त्यो चाहिँ घरमै गएर देखाउँछु है। अहिले चाहिँ म घरतिर जाँदैछु। सबैजनाले भिडियो चाहिँ मन पराइदिइराख्नु भएको छैन, अझै मन पराइदिनु होला भन्दै यताबाट फेरि म घरतिर जाँदैछु है। अब धेरै गर्नुहुन्न, 3200 भनेर ठिक छ यार, भोलि गएर भोलि धेरै कमाउँला भन्ने आशामा अहिले चाहिँ यहाँबाट निस्किसकेको छु है त म। अब घरमै गएर भेटौँला। ल है त फाइनल्ली होइन, ल पैसा चाहिँ यतापट्टि छ है। आज चाहिँ हाम्रो डे 4 हो है। अब डे 4 मिसन आइफोन है। अब आज चाहिँ कति कमाइयो त भन्दाखेरि चाहिँ हाम्रो इन्कम चाहिँ 3255 भएको छ है। यता 3255 लेखिदिउँ। अनि कमिसन चाहिँ कति भयो अरे, 423 रुपियाँ चाहिँ पठाउ इनड्राइभ दुइटै गरेर होइन, पठाउमा अलिकति धेरै हाले। आज चाहिँ 423 चाहिँ पठाउ इनड्राइभमा कमिसन भयो होइन। अनि मैले पेट्रोल आज हालेको छैन, माइनस लेखिदिउँ। डाटा तानेको छैन, माइनस लेखिदिउँ। अनि खाजा खर्च चाहिँ माइनस 100 रुपियाँ है त। गर्दाखेरि चाहिँ मेरो आज चाहिँ कति सेभिङ भयो त भन्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो देखाइ नै हाल्छु म। सेभिङ अब कति हुन्छ त आज यसमा, माइनस 423 माइनस 100 रुपियाँ गर्दाखेरि चाहिँ आज चाहिँ मेरो 2732 रुपियाँ है सेभिङ, 2732। यसमा मैले पेट्रोल चाहिँ हालेको छैन है। 2732 रुपियाँ डे 4को सेभिङ है त। 1000 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 2732 भनेको चाहिँ 35 हाल्नुपर्ने हुन्छ होइन। 20 अलिकति राम्रै नोट राखौँ न, 30 35। ल आजको चाहिँ सेभिङ भनेको चाहिँ यति नै भएको छ है त। आजको सेभिङ यसमा 500 रुपियाँको तेल खान्छ होला होइन, त्यस 2200 त बच्छ नि त। एकचोटि यसको हावा पनि सुँघ्नु होला है त। ह ह ह। अनि तपाईँहरूलाई एउटा चिज चाहिँ मैले के देखाउनु लाग्यो भन्दाखेरि चाहिँ होइन, राम्रोसँग हेरेर बस्नु होला है। अब मैले तपाईँहरूलाई चाहिँ मैले अब के देखाउनु लागेको भन्दाखेरि चाहिँ राम्रोसँग हेरेर बस्नु होला। यो मैले लगाइरहेको सर्ट होइन, अब म आइफोन किन्ने भनेको मान्छेको सर्टको हालत कस्तो छ हेर्नु न। अब यता हेर्नु, यस्तो प्वाल परेको छ यहाँ है, यस्तो प्वाल परेको छ, यस्तो लो लेभल तर हाई थिङ्किङ बोकेर हिँडेको मान्छे हो नि त म। यस्तो प्वाल परेको छ। अनि यता हेर्न सक्नुहुन्छ, यहाँ पनि प्वाल परेको छ है, यसो तान्ने बित्तिकै च्यातिन्छ। यता पनि प्वाल परेको छ है। कति ठाउँमा प्वाल परेको छ गनेर देखाइन्छ नि मैले लगाइरहेको अहिलेको सर्ट। एक ठाउँमा 2 3 4 5 6 7 8 ठाउँमा कलरमा प्वाल परेको रहेछ। अनि यहाँ चेस्टमा एउटा गर्दाखेरि 9 ठाउँमा, ठ्याक्कै 9 ठाउँमा प्वाल परेको रहेछ। यस्तो लाएर पनि म आइफोन किन्छु भनेर हिँडेको छु है। अनि अर्को चाहिँ म यससँग यहाँ अर्को एउटा पाइन्ट छ, त्यो कता गयो कसम, त्यो पाइन्ट चाहिँ कता गयो?
ल यो पाइन्ट चाहिँ मेरो ठिक, यो पाइन्ट पनि म यस्तो लगाएर हिँडिरहेको थिएँ। हेर्नु कि यो त अलिकति छुने बित्तिकै च्यातिन्छ कि यस्तै लो लेभल तर हाई थिङ्किङ भएर हिँडेको मान्छेको चाहिँ यस्तै। हेर्नु नि जहाँसुकै पलै पल पऱ्यो कि। मैले भन्दैछु नि अब आफ्नो औकात यस्तो छ, तर म आइफोनको सपना बोकेर हिँडिरहेको छु है। अब त्यो पुरा हुन्छ कि हुँदैन तपाईँहरूले साथ सपोर्ट दियो भने पुरा हुन्छ, नत्र चाहिँ हुँदैन भन्दै आजको लागि भिडियो यति नै।